पछाडि जसले सुन्नुभएको छैन हात उठाउनुहोस् त। सुन्नुभएको छैन भन्दा हात कसरी उठाउनु भयो त? श्रद्धेय यस सभाका सभापतिज्यू, नेपाली कांग्रेस पार्टीका अग्रज आदरणीय नेतृत्ववर्ग, यस क्षेत्रका उम्मेद्वार पार्टीका सभापति पुष्प शाहज्यू, त्यस्तै टेकबहादुरजी समानुपातिक तर्फका उम्मेद्वार, अनि यहाँ समारोहमा सहभागी सबै आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, माथि छतमा आवाज सुनिन्छ? छानामा हात हल्लाइदिनुहोस् त। अनि सुनेर त हो नि हल्लाको। म टाढा टाढा मेरो आवाज जहाँ जहाँ पुगिरहेको छ सबैलाई सम्मान गर्न चाहन्छु, सबैलाई अभिवादन गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टी
अलि अगाडि जान,
तर्फबाट सबैलाई सम्मान र अभिवादन छ। अहिले निर्वाचन आउनलाई अब केही दिन मात्रै बाँकी छ।
अगाडि।
म सबभन्दा पहिले टाढा टाढा रहनुभएका, नजिक रहनुभएका सबैलाई आग्रह गर्न चाहन्छु, यो निर्वाचन भनेको लोकतन्त्रको सबैभन्दा आधारभूत, सबैभन्दा महत्त्वपूर्ण अनुष्ठान हो। यसलाई एकदमै दुश्मनीको मनोविज्ञानले सोच्नु हुँदैन। यो चुनाव हुन्छ, चुनाव भइसकेर कोही सरकारको नेतृत्वमा पुगौँला, कोही प्रतिपक्ष बन्नुहोला, तर फेरि हामी के छ भन्दा सबै मिलेर यो समाजलाई अगाडि लिएर जानुपर्छ। जिउँदाको जन्ती मर्दाको मलामी हामी सबै हौँ। त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट म आग्रह गर्न चाहन्छु, यो निर्वाचनलाई केवल विगतमा भए जस्तै निर्वाचनका रूपमा नसोचौँ। 84मा हुनुपर्ने चुनाव 82मा किन हुँदैछ पहिला यो सोचौँ। 74-75 जना आमाको काख किन रित्तियो? सिंहदरबार किन जल्यो? पार्टीहरूका कार्यालयहरू, व्यापारिक प्रतिष्ठानहरू, व्यक्तिका निजी घरहरू, कतिपय ठाउँमा वडा कार्यालयहरू पनि किन जले? यदि हामीले त्यो विषयलाई गहिरोसँग आत्मसात गरेनौँ भने चुनाव त हुन्छ, नयाँ संसद आउँछ, नयाँ मन्त्री प्रधानमन्त्रीहरू आउनुहुन्छ, तर फेरि पनि हामी सही उपचारमा सही समाधानमा पुग्न सक्दैनौँ। त्यसैले मूल प्रश्न आजको विषयको गम्भीरतालाई बुझ्ने हो। चुनावमा जाँदै गर्दा मैले सुनेको छु, कुनै राजनीतिक दलले भन्दै गर्दा के भनिरहेको हुन्छ भने भदौ 23 र 24 गते जो विद्रोह भयो त्यो विद्रोह भन्दा अगाडिको नेपाल सबै ठिकठाक थियो, सबै राम्रो थियो, केही पनि बिग्रेको थिएन, केही पनि खराब थिएन। कसैलाई लाग्छ, कुनै दललाई लाग्छ भनेको सुनेको छु। कुनै दललाई चाहिँ के लाग्छ, खास गरी नयाँ भनेर आएको दलले के भन्ने गरेको सोध्छु भने भदौ 23 र 24 अगाडिको नेपाल सम्पूर्ण रूपले खराब थियो, पुरै निराशा थियो, देशमा केही पनि भइरहेको थिएन, देशमा सबै भ्रष्ट मात्रै थिए, यो खालको अभिव्यक्ति पनि राखेको सुनिन्छ। भदौ 23 र 24 गते अगाडिको नेपालमा केही पनि भएको थिएन भनेर भएका कुराहरू देखेनौँ भने त्यसले देशलाई थप निराश बनाउँछ र निराश मान्छेहरूको देश बन्दैन। भदौ 23 र 24 अगाडि सबै ठिकठाक थियो भनेर भएका कमजोरीहरूलाई देख्ने काम भएन भने फेरि प्रगति अवरुद्ध हुन्छ, किनभने कमजोरी सच्याउने कुराको हाम्रो ध्यान पुग्दैन। त्यसैले यो बेलामा सोच्ने कुरा के हो भने भदौ 23 र 24 अगाडि केही राम्रा काम भएका थिए जसलाई चिन्नु पर्यो, जे कमजोरी भएका थिए त्यसलाई पहिचान गर्नु पर्यो। म नै सम्झिन्छु, तपाईँहरूको यो भूगोलमा आउँदै गर्दा अलि अगाडिसम्म 10 वर्ष 12 वर्ष अगाडि होला, विनायक जोड्नलाई दैलेखतिरबाट आउँदै गर्दा त्यहाँ पुल थिएन, मैले नै जानेको देखेको भूगोल, म फेरि चढेर आएको। पछिल्लो समय त्यसको चढेर आएको 6 महिना वर्ष दिन पछिको सम्झना छ, फेरि गाडी चल्ने पुल बन्यो। यही कमल बजारको भूगोलमा गाउँहरूमा सम्झिनुभयो भने बिजुली बलेका घर कति थिए 46 अगाडि, बिजुली बल्न बाँकी अब कति घर होलान्। हिजो कलेज नभएका ठाउँहरूमा कलेज पुगेका छन्, +2 त छँदै थिएन, +2 को नीति आयो, गाउँहरूमा +2 पुगेका छन्। हिजो चोकमा पनि मुस्किलले एसटिडी आइएसटिडी गर्ने टेलिफोनको एउटा बुथ थियो होला। आज मैले तपाईँहरूलाई हात उठाउनुहोस्, कोसँग मोबाइल छैन भनौँ भने प्राय सबैसँग छ, व्यक्तिगत रूपमा नभए पनि परिवारको एउटा सदस्यसँग छ। हिजोभन्दा खानेपानीको अवस्था जे थियो पहिलाभन्दा केही प्रगति भएको छ। त्यसैले नेपाल देशमा जे भएको छ, भएको कुरालाई भएको कुरालाई सुनिन्छ, छोडिदिने अब टाइम मात्रै जान्छ। भएको कुरालाई, विगतमा भएको कुरालाई देख्नु पर्यो।
अनि विगतमा जे कमजोरी थिए त्यसलाई पहिचान गर्नु पर्यो। 34 वर्षमा 30वटा सरकार बनेछन्, त्यो ठिक भएको थियो कि बेठिक भएको थियो? बेठिक भएको थियो। किसानले मल मागेको बेलामा मल ठ्याक्कै पाइएन, ठिक भएको थियो कि बेठिक भएको थियो? बेठिक भएको थियो। कर्मचारीले आरामले काम गर्न पाएनन्, कहिले यताको दबाब, कहिले उताको दबाब, कहिले यहाँ सर्व, कहिले त्यहाँ सर्व। कर्मचारीले सञ्चले काम गर्न पाए पाएनन्, त्यो के भयो? त्यो बेठिक थियो। कर्मचारीले बसेर काम गर्दै गर्दा सेवाग्राही आए, वल्लो कोठाबाट पल्लो कोठा कुदाइदिएछ, पल्लो कोठाबाट अर्को कोठा कुदाइदिएछ, अनि लास्टमा गएर भोलि भनेर भनिदिएको छ। के नागरिक खुसी थिए? थिएनन्। भ्रष्टाचारका कैयौँ मुद्दाहरूको सन्दर्भमा कानुनहरू हामीले बनायौँ, तर कार्यान्वयनको सन्दर्भमा कमजोरी भयो। नागरिक खुसी थिए? थिएनन्। त्यसैले यो बेलामा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, मतदान दिन जानुभन्दा अगाडि संयमित भएर सोचौँ, यो देशमा भएका राम्रा कुरा तपाईँ हाम्रो प्रयासको कारण थिए। यो देशमा भएको कमजोरीको कुरा अरू कसैको टाउकोमा लगाउन म चाहन्न। ठुलो दल, जिम्मेवार दल, परिपक्व दल भएको नाताले हामी नै बोकौँला, तर मतदाताले यो बेला सबभन्दा बढी संयमित भएर मत दिनु छ। मतदाताले मत दिन जाँदै गर्दा झोकमा रिसाएर उसलाई देखाइदिउँला, आवेगमा मत व्यक्त गर्नु हुँदैन। अहिले त कस्तो भएको छ भने मत व्यक्त गर्दै गर्दा कतिपय ठाउँमा अब फलानाको पालो, फलानो पार्टीको पालो भन्नुहुन्छ। यो राजतन्त्र होइन, जहाँनिर राजाको छोरा पछाडि चेटा छोराको पालो आउँछ। राजनीतिमा पालो भन्ने हुन्न, प्रतिस्पर्धा भन्ने कुरो हुन्छ। कति बेला के लागेको छ भने होइन, धेरै वर्ष फलानाहरूलाई हेरियो, यसपालि स्वाद फेरौँ। यो लौकाको तरकारी 2-3 दिन बिहान कन्टिन्यू खाइयो भने खान मन लाग्दैन नि। जतिसुकै लौका अमृत हो, तर त्यो लौकाको तरकारीको ठाउँमा बरु फर्सी खाउँ, करेला खाउँ, अर्को खाउँ भन्ने हुन्छ। यो एक बिहानको तरकारीको स्वाद फेरे जस्तो यसपालि स्वाद फेरौँ न भन्ने खालको चुनाव पनि होइन। यो मुलुकको भाग्य र भविष्य बदल्ने भन्ने चुनाव हो। त्यसमा पनि सबभन्दा बढी यो आँधी हुरीमा आएको भदौ 23 र 24 को आँधी हुरीमा पुगेको देशलाई कसले सम्हाल्न सक्छ भन्ने हो। यसो भन्दै गर्दा कतिपयलाई हामी सम्हाल्न सक्छौँ, हाम्रो दलले सम्हाल्न सक्छ भन्ने लाग्छ, भन्ने लाग्ने सबैलाई मेरो सम्मान छ। तर साँच्चै विगतमा कसले सम्हाल्यो? राणा शासन अन्त्य गरेर अन्तिम प्रधानमन्त्री मोहन शमशेरलाई नै राणा शासन पछिको पहिलो प्रधानमन्त्री कसरी बनाएको होला काङ्ग्रेसले? तिमी प्रधानमन्त्री बन, तर श्रीपेच छोडेर, श्री 3 छोडेर, हुकुम छोडेर, सेनाको नियन्त्रण छोडेर बदलिएको व्यवस्थामा बन्छौ भनेर मोहन शमशेरलाई बनाएर बीपी गृहमन्त्री बन्नुभयो। 15 सालमा आइपुग्दा सबै राजनीतिक दलहरूले कुन प्रकारले गए आफ्नो ठाउँमा छ। काङ्ग्रेसले सबै जाति सबै जनजातिलाई सँगै गाँसी राखेर आफूलाई अगाडि लिएर गयो। राईको छोरो पहिलोचोटि मन्त्री हुँदै गर्दा लिम्बूको छोरो पनि त्यहाँ थियो, गुरुङको छोरा पनि त्यहीँ, नेवारको छोरा पनि त्यहीँ, सुदूरपश्चिमको भूगोलबाट लगेर महिला द्वारिका देवी ठकुरानी पनि त्यहीँ। बीपी सभापति रहँदै गर्दा त्यो कालखण्डमा थारूको छोरा महामन्त्री, धनमान सिंह परियार अर्को दलित समुदायको साथी मित्र महामन्त्री। यो सबैलाई समेट्ने तागत कसले राख्यो? समाज सबैको एउटा जातिको मात्रै नै भन्ने कसले राख्यो? आज धनमान सिंह परियार सम्झिँदै गर्दा म यहाँ टेकबहादुर भाइ उम्मेदवार भएको पनि सम्झिन्छु, त्यही समुदायको हुनुहुन्छ, दलित समुदायको हुनुहुन्छ। अझै जेनजी युवाहरूले त खुसी मान्नुपर्छ, जेनजी उमेरको युवा टेकबहादुरलाई आज हामीले यहाँ उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा खडा गरेका छौँ। पुष्प शाह एउटा उमेरमा पुग्नु भएको व्यक्तित्व यो क्षेत्रको उम्मेदवारको रूपमा हुनुहुन्छ। उहाँले 5 वर्षमा धेरै काम गर्छु भन्नुभएको थियो होला। तपाईँहरू कैयौँको मनमा कैयौँ गुनासोहरू पनि होला, भनिएका काम कैयौँ भएनन् भनेर। तर सोच्दै गर्दा कसरी सोच्नु पर्यो भने 5 वर्षलाई समय दिने, 2.5 वर्षमै बिदा भएर उहाँ आउनु भएको छ। एउटा विद्यार्थीलाई कक्षा कोठाको हलमा, परीक्षा हलमा लगेर 9वटा प्रश्न दिएर 3 घन्टामा उत्तर लेख है 5वटाको भनेर भनेपछि उसले 3 घन्टा पायो भने उसले डिस्टिङसन नम्बर ल्याउन सक्छ। तर उसलाई समय दिने 3 घन्टा, अनि 1-1.5 घन्टा पुगेपछि ल्याउ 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 तिम्रो प्रश्नपत्र, तिम्रो उत्तर ल्याउ भनेर माग्यो भने उसले पर्याप्त नम्बर नल्याउन सक्छ। आज पुष्प शाहले यो क्षेत्रबाट उम्मेदवार बन्दै गर्दाखेरि विगतमा भनिएका सबै काम कुराहरू पुरा भए भन्ने अवस्था बिल्कुलै हुँदैन, किनभने संसदले काम गर्न पाएन, उहाँ आफैले पनि काम गर्न स्वाभाविक छ पाउनु भएन। तर मैले अघि भने जस्तै त्यो समुदायहरूलाई गाँस्ने काङ्ग्रेसले 46मा आउँदा राजाको शासन ढालेर फेरि राजालाई नै संवैधानिक बनाएर राख्न सक्ने काङ्ग्रेसले यसो सम्झिनुहोस् त, यो अछामका गाउँहरूमा कतिजना मरे ठ्याक्कै सम्झिन सक्नुहुन्छ? दसैँमा आउँछु टिका लाउन आउँछु आमा भनेर भनेको छोरो प्रहरीको छोरो बोरामा भरिएर आयो, हो कि होइन? यहीँनिर कैयौँ आमाका काखहरू रित्तिए, हो कि होइन? माओवादी मारिए पनि नेपाली, प्रहरी सेना काङ्ग्रेस मारिए पनि नेपाली भनिराखेर कसले समन्वय गर्यो, कसले विश्वासमा लियो?
माओवादीलाई लगेर क्यान्टोनमेन्टमा हतियार थन्क्याउ, दुईटा हात जोडेर मतदाताको अगाडि उभ्, तिमीले जिते तिम्रो सत्ता, हामीले जिते हाम्रो सत्ता भनेर समन्वय कसले गर्यो? संविधान बन्नका लागि 64 सालमा के भयो? चुनाव भयो। 64 सालमा संविधान सभाको चुनाव भयो, तर संविधान किन बनेन? के कमल बजारमा कहिले छलफल गर्नु भएको छ? त्यो चुनावको बेलामा कुल भएर, नम्र भएर छलफल गर्नका लागि म तपाईँलाई आग्रह गर्न चाहन्छु कि नेपाली काङ्ग्रेस पार्टी यो बेलामा त्यो अपिल किन गर्न चाहन्छ भने 64मा देशले नयाँलाई हेरेको होइन, नयाँ हेरौँ पुरानो हेर्दा हेर्दा गरियो भनेर नयाँलाई हेरेको होइन, स्वाद फेरेको होइन, एउटा सिट कम बहुमत प्रत्यक्षतर्फ नेकपा माओवादीलाई त्यस बेला दिएको होइन, तर किन बनेन 4 वर्ष गुज्रेर संविधान? 4 वर्ष गुज्रिँदै गर्दा देशले संविधान पाएन। त्यसपछि काङ्ग्रेसले के भन्यो? हामीलाई सबभन्दा ठुलो दल बनाउनुहोस् यो 70को चुनावमा। काङ्ग्रेस सबभन्दा ठुलो दल भयो भने, काङ्ग्रेसले कमान्ड गर्ने देशको जिम्मेवारी प्रधानमन्त्री पायो भने काङ्ग्रेसले सबैलाई समन्वय गरेर संविधान लेख्छ। काङ्ग्रेसले भन्यो 70मा चुनाव भयो, काङ्ग्रेस ठुलो दल भयो, काङ्ग्रेसले कमान्ड गर्न पायो, प्रधानमन्त्री सुशील कोइराला बन्नुभयो, अरूले नसकेको संविधान बनाउने काम 2 वर्षमै लेखेर देखाउने काम कसको नेतृत्वमा भयो? काङ्ग्रेसको नेतृत्वमा भयो। तिनै नेताहरू, तिनै राजनीतिक दलहरू, संसद भवन त्यही, संविधान सभा त्यही, उनै नेताहरू, तर पहिला किन बनेन, पछि किन बन्यो संविधान? सिम्पल कुरा छ। अगाडिकाले आवेगलाई अघि लगाए, काङ्ग्रेसले विवेकलाई अघि लगाए। अगाडिकाले झोकिएर शासन गरे, काङ्ग्रेसले रोकिएर शासन गर्यो। काङ्ग्रेसले सबैलाई सुन्यो, काङ्ग्रेसले सबैलाई समन्वय गर्यो, काङ्ग्रेसले सबैलाई सह्यो, अनि संविधान बन्न सक्यो। त्यसैले यो बेलामा म तपाईँहरूलाई खास गरी अछामको यो क्षेत्रका सबै आदरणीय पार्टीका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। प्रश्न पुष्पजीले जित्ने कि नजित्ने भन्ने छैन, प्रश्न यो देशलाई गाँस्ने शक्तिलाई यो बेलामा देशको केन्द्रमा राख्नु पर्ने जरुरी छ कि छैन, मूल प्रश्न त्यो हो। तपाईँहरूले सोच्नुभयो भने फेवाताल जानुभयो, एकछिनलाई सम्झिनुहोस्, फेवाताल जाँदै गर्दा के हुन्छ? बोटिङ गर्नुहुन्छ। बोटिङ गर्दै गर्दा तपाईँलाई त्यो नाविकले चलाउँदै गरेको हेरेपछि के गर्न मन लाग्छ? आफै चलाउन मन लाग्छ। त्यो भाटा माग्नुहुन्छ, तक्ते पानी यसो धकेल्नुहुन्छ, उता धकेल्नुहुन्छ, फेरि यता धकेल्नुहुन्छ, बिस्तारै नाउ चल्न थाल्छ। नाउ चलेपछि तपाईँले चलाएको हेरेपछि साथीले के भन्छ? ले ले म पनि सिकौँ भन्छ, उसले पनि यसो गर्छ उसो गर्छ, सिक्छ। सिक्दा सिक्दै त्यो फेवातालको बिचमा चाहिँ नाउ पुगे पछाडि कथम खजाती, त्यही बेलामा आँधी आयो, हुरी आयो, त्यही बेलामा तुफान आयो, छाल आउन थाल्यो भने के हुन्छ? नाउ हल्लिन थाल्छ, नाउ डुब्ने भन्ने खतरामा हुन्छ। त्यो बेला त्यो जान्ने नाविकले के भन्छ थाहा छ? ए भाइ हो, सिक्ने काम पछि गरौँला, अहिले मलाई यो कमान्ड देऊ, मैले यो कमान्ड लिएर पहिला यो नाउलाई जगाउनु पर्छ। बस फागुन 21 को चुनावबाट काङ्ग्रेसले कमान्ड लिएर यो देशको शान्ति, संविधान र यो देशको पद्धतिलाई जोगाउनु पर्ने बेला छ। काङ्ग्रेसले यो जाँदै गर्दाखेरि बिल्कुलै आवेग राख्न जरुरी छैन। काङ्ग्रेसलाई कस कसले के के भन्नुहुन्छ भन्ने कुरा सोच्दै गर्दा काङ्ग्रेसले यति मात्रै सोच्नुपर्छ कि यो परिवर्तनको मुद्दालाई हामी सम्बोधन गर्न सक्छौँ, त्यो परिवर्तनको मुद्दालाई हामी बुझ्न सक्दछौँ। जेनजी युवाले त्यसैले सोच्नु होला, तपाईँले के चाहनुभयो भन्दा सबैमा परिवर्तन। अनि हामी के भोगिरहेको छौँ काङ्ग्रेस भन्दा? पुरानो दल, पुरानोबाट चल्दैन, पुरानोलाई हेरेको, अनि पुरानो हुँदै गर्दा पुरानोको दिन गए, अनि पुरानोको दिन गए। सोचेर हेर्नुहोस् त, पुरानोको साँच्चै दिन गए? पुरानो सबभन्दा यो धरतीमा के हो? मनमा नै सम्झिनुहोस् त, सबभन्दा पुरानो यो धरतीमा के हो? यही धरती हो। यो धरतीमा यो धरतीभन्दा पुरानो केही पनि छैन। त्यसो भए के यसको दिन गए? होइन। हाम्रो धर्मशास्त्रहरू, तपाईँ त जन्मिनुभयो, म जन्मेँ, हामी मर्छौँ, फेरि अर्को जन्मिन्छन् मर्छन्, जन्मिन्छन् मर्छन्, मान्छे आइरहन्छन् गइरहन्छन्, तर हाम्रो धर्मशास्त्रहरू रहिरहन्छन्। के धर्मशास्त्रहरूको दिन गए? होइन। नेपाल देश कुनै बेला पृथ्वीनारायणको नेतृत्वमा थियो, आज अर्को नेतृत्वमा छ। हिजोको नेतृत्व बदल्दै गयो, तर नेपाल देश त्यो छँदैछ। हाम्रो धर्म, कर्म, संस्कार, संस्कृति, सभ्यता, यी हिमालहरू, नदी नालाहरू, हाम्रा पहिचानहरू सबै कुरा छँदैछन्। यी सबै कुरा पुराना हुन्। के पुरानो हुने बित्तिकै सबैको दिन गए? बिल्कुलै होइन। त्यसैले पुरानो भयो काङ्ग्रेस, त्यसकारण काङ्ग्रेसको दिन गए कसैले भन्यो भने हामीले बुझाउनुपर्छ काङ्ग्रेस हो निश्चय नै पुरानो कम्पनी हो, अनुभवी कम्पनी हो। आज त्यो पुरानो हुँदै गर्दा काङ्ग्रेसको पछिल्लो नेतृत्व आउँदै गर्दा हामी गर्व गर्छौँ, हाम्रो अघिल्लो नेतृत्वसँग गर्व गर्छौँ, जसले शान्तिलाई दिए, संविधानलाई स्थापित गर्नुभयो, संविधान सभाको चुनाव गराउनुभयो। सङ्घीयताकै कुरो गर्दै गर्दा मधेसमा विद्रोह हुनु अगाडि सङ्घीयता लेख्दै गर्दाखेरि कसैको डकुमेन्टमा लेखियो भने नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको डकुमेन्टमा लेखिएको थियो। सङ्घीयताको लागि विद्रोह हुँदै गर्दा गिरिजा प्रसाद कोइरालाले सम्झौता गर्नुभएको थियो। सङ्घीयता सहितको संविधान जारी गर्दा सुशील कोइरालाले सभापति र प्रधानमन्त्री भएर नेतृत्व गर्नुभएको थियो। सङ्घीयताको कार्यान्वयन गरेर सुदूरपश्चिममा पहिलो सरकार बन्ने बेलामा सम्झिनुहोस् त, त्यो निर्वाचन कसले गराएको थियो? हाम्रो काङ्ग्रेसको तत्कालीन सभापति प्रधानमन्त्री रहेर शेरबहादुर देउवाले गराउनु भएको थियो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी यो प्रत्येक अवस्थामा, प्रत्येक प्रतिकूलतामा काङ्ग्रेसले देशलाई सम्हाल्ने, समन्वय गर्ने।